गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कसैले गीत गाउँदैमा राजतन्त्र नफर्कने चेतावनी दिनुभएको छ। लमजुङमा सुरु भएको 12औं राष्ट्रिय बुद्ध सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले राजतन्त्रले कोल्टे फेर्ने सपना नदेख्न केही तत्त्वहरूलाई आग्रह समेत गर्नुभयो।
अर्को चिज प्राप्त हुने हो कि, साँच्चै नै राजा आयो भने आफूले भनेको जस्तो व्यवस्था आउने हो कि भनेर चाहिँ के के मान्छेहरू लागेको देखिन्छ। अब राजा आओस् भनेर चाहिँ कसैले चाहिँ गीत गाउँदैमा राजा फर्किन सक्दैन यो मुलुकमा। अब यो मुलुकमा फेरि पनि हत्या हिंसाका माध्यमबाट यो मुलुकमा शान्ति स्थापना हुने, यो मुलुकको जनताको चाहिँ सबै मागहरू सम्बोधन हुने देखिँदैन। हामीले प्राप्त गर्नुपर्ने कुराहरू सबै प्राप्त गरिसक्यौँ। हामीले धर्मनिरपेक्ष राज्य चाहिएको थियो, धर्मनिरपेक्ष राज्य स्थापना भइसक्यो।
मुख्यमन्त्री गुरुङले शान्ति विकासको पहिलो शर्त भएको बताउनुभयो। धर्ममा एकता आवश्यक रहेको तर्क गर्दै उहाँले धर्मले नै मुलुकमा मित्रता र मैत्री भाव कायम राख्ने उल्लेख गर्नुभयो।
सद्भाव अपनाएर अगाडि बढ्दाखेरि मात्रै मुलुकको हित हुन सक्दछ। हामी अहिले चाहिँ आर्थिक समृद्धिको अभियानमा सामेल छौँ। आर्थिक समृद्धिको लागि शान्ति चाहिन्छ होला। शान्ति त्यो मुलुकमा कायम हुन्छ जहाँ बुद्धका सन्देशहरू छरिएर, जहाँ गीताका सन्देशहरू छरेर, या जहाँ मोहम्मदका सन्देशहरू छरेर, या जहाँ जेसस क्राइस्टका चाहिँ सन्देशहरू छरेर जुन मुलुक चाहिँ मा सबै एउटा शान्तिको स्थापना बन्दछ, शान्ति स्थापना गर्ने स्थापित हुने वातावरण बन्दछ। शान्ति विकासको पहिलो शर्त हो, सुरक्षा विकासको लागि पहिलो शर्त हो, राष्ट्रिय एकता विकासको लागि अर्को शर्त हो। यी सबै कुराहरू यो धार्मिक गतिविधिले चाहिँ प्रदान गर्ने भएको हुनाले जहाँ चाहिँ धर्ममा एक आपसमा चाहिँ सहिष्णुता हुन्छ, मित्रता हुन्छ, मैत्री भाव हुन्छ, त्यस्तो मुलुकमा धर्म चाहिँ हाम्रो लागि सम्पत्ति हुन्छ।
धर्मोदय सभा केन्द्रीय कार्यालय र धर्मोदय सभा जिल्ला शाखा लमजुङको संयुक्त आयोजनामा शनिबारबाट सम्मेलन सुरु गरिएको हो। सम्मेलनमा 65 जिल्लाका प्रतिनिधिले सहभागिता जनाएका छन्। धर्मोदय सभाको नियमित कार्यक्रम अन्तर्गत प्रत्येक 2 वर्षमा विभिन्न जिल्लामा गरिँदै आएको राष्ट्रिय बुद्ध सम्मेलन यो वर्ष लमजुङमा गरिएको हो। पहाडी जिल्लामा पहिलो पटक आयोजना गरिएको राष्ट्रिय सम्मेलनले धार्मिक पर्यटन अभिवृद्धिका लागि सहयोग पुग्ने आयोजकको विश्वास छ। सम्मेलनमा शान्ति पदयात्रा, बुद्धको सरोकार र भूमिकाबारे कार्यशाला गोष्ठी, घोषणापत्र जारी, बुद्धको अस्तु धातुको दर्शन, प्रवचन, शान्तिदीप पदयात्रा लगायत विविध सांस्कृतिक कार्यक्रम समेत गरिने भएको छ। शान्ति र अहिंसाको प्रतीक गौतम बुद्धबारे धेरै नेपालीलाई समेत ज्ञान नभएको हुँदा राष्ट्रिय रूपमा बुद्ध सम्मेलन गर्न आवश्यक रहेकाले सम्मेलन गरिएको आयोजकको दाबी छ। लमजुङको पर्यटकीय गाउँ खासुर पछिल्लो समय आन्तरिक पर्यटक रोजाईमा पर्न थालेको छ। खासुर गाउँमा पाइने अर्गानिक खाना, स्थानीयको संस्कृति र न्यानो आतिथ्यताले पर्यटक हुरुक्क हुने भएकाले गाउँमा पर्यटकको चहल पहल बढ्न थालेको हो। प्रकृतिको अनुपम रूपले भरिपूर्ण ग्रामीण पर्यटकीय गाउँ खासुरको आतिथ्यता, मनमोहक दृश्य, संस्कार संस्कृति र रहन सहनले पर्यटकहरू निकै प्रभावित भएका छन्। खासुर गाउँले जोगाइराखेको पुरानो संस्कृतिले जो कोहीको मन लोभ्याइरहन्छ। त्यहाँबाट देखिने हिम श्रृङ्खला सँगैका प्राकृतिक मनोरम दृश्यले जो कोहीलाई मोहित पार्ने पर्यटकहरू बताउँछन्।
यो गाउँ अत्यन्त सुन्दर छ, फेरि फेरि आइरहँ जस्तो स्वर्ग जस्तो रहेछ।
यो पनि हात पनि निक्लिँदैछ।
तपाईँहरूको सबैभन्दा आदिवासी बस्ती, पुरानो बस्ती, यो तपाईँहरूको पितृभूमि, यो सांस्कृतिक भूमि अत्यन्त सुन्दर रहेछ। फेरि फेरि आइरहनु मन चाहिँ हामीले लागेको छ, फेरि आउने चाहिँ।
प्रगति नारी समाजले सञ्चालन गर्नुभएको होमस्टेमा बसेको अनि हामी एक रात र एक दिन बस्यौँ। त्यो दौरानमा दिदीहरूले दिनुभएको, तयार गर्नुभएको खाना, उहाँहरूले दिनुभएको सर्भिस सबै मलाई एकदमै मन पर्यो। यसले चाहिँ यो जुन गाउँको जुन होमस्टे छ त्यसलाई चाहिँ एकदमै व्यवस्थित रूपमा सफा, होइन, सफा सुन्दर र रमाइलो तरिकाले दिदीहरूले चलाउनलाई मद्दत गर्नुभएको रहेछ, चलाइराख्नु भएको रहेछ। यो देख्दा एकदमै खुसी लाग्यो। गाउँ पनि एकदम राम्रो छ। म फेरि फेरि फर्केर आउँछु।
Found about the homestay on the internet, and this is like a fairyland. It's so pretty and everybody's so warm, And the food is so tasty, the chicken is so amazing, everything is just bright and beautiful and colorful.
विक्रमसम्म 2065 सालमा 16 जनाको महिला समूहले प्रगति नारी समाज गठन गरी होमस्टे सञ्चालन गरिरहेका छन्। गाउँमा बाह्य पर्यटकको तुलनामा आन्तरिक पर्यटककै घुइँचो बढी लाग्ने गरेको छ। महिनामा फरक फरक शैलीका करिब 200 देखि 300 फरक प्रवृत्तिका पर्यटक भित्रने गरेको होमस्टे सञ्चालकहरू बताउँछन्। होमस्टेबाट राम्रो आम्दानी हुन थालेपछि महिलाहरू उत्साहित समेत भएका छन्।
हामीले एउटा नयाँ सोच ल्यायौँ अनि खाली भएको घरलाई चाहिँ हामीले प्रगति नारी समाजले नै चलाएर होमस्टे बढाउने काम गर्यौँ। अनि त्यो व्यवस्थापन चलाएपछि हामीले पहिलाको तुलनामा भन्दा अहिलेको तुलनामा अलि बढ्दै, पाहुना पनि बढ्दैछ, बढेको अनुभव छ। र पोहोर गत वर्षभन्दा अहिलेको साल चाहिँ अहिले यो वर्ष चाहिँ अझ बढ्छ होला भन्ने अनुमान छ। यो होमस्टे चलाएर नै हामी महिलाहरूको संस्था गठन भएपछि हामी महिलाहरूलाई पनि अलि सहज भइरहेछ, दुई चार पैसा चलाउनलाई अरूसँग हात थाप्न पनि परेको छैन। यही हाम्रो समाजभित्र नै यताउता गरेर चलाइरहेछ।
बेसीसहर नगरपालिका 10 मा पर्ने खासुर गाउँ समुद्री सतहबाट 950 मिटर उचाइमा छ। लमजुङ सदरमुकाम बेसीसहरबाट 3 किलोमिटर दूरीमा अवस्थित खासुर गाउँमा 150 घरधुरी मध्ये 25 घरमा व्यावसायिक होमस्टे सञ्चालित छन्। 2 जनादेखि 6 जनासम्म पाहुना एउटा घरमा राख्ने व्यवस्था छ। एक रातमा करिब 75 जना पाहुनालाई खुवाउने र सुताउने क्षमता खासुर होमस्टेले राखेको छ। गाउँमा पुग्ने पाहुनालाई सामूहिक पाहुना घरमा राखेर सत्कार गर्नु, सोरठी, घाटु, कृष्ण चरित्र, लोकदोहोरी लगायतका परम्परागत नृत्य प्रस्तुत गर्नु खासुरवासीको चलन हो। स्थानीयले गाउँमै उत्पादन गरेका मकै, धान, कोदो, भटमास लगायत हरियो सागसब्जी, गेडागुडी, गाउँमै पालिएका भेडा, खसी तथा कुखुराको मासु पर्यटकलाई खुवाउने गर्छन्। स्थानीयको स्वागत सत्कार र सम्मानले पर्यटकलाई लोभ्याइरहेको छ। सदरमुकाम बेसीसहरदेखि खासुर गाउँसम्म मोटर पुगेको छ। हिँडेर आउन नसक्नेहरूका लागि मोटर बाटो आएपछि झन सजिलो भएको स्थानीय बताउँछन्। खासुर गाउँबाट मेमे पोखरी, बाह्र पोखरी, दुध पोखरी पुग्ने बाटो पनि रहेको छ। यो पदयात्रा मार्ग सञ्चालन हुन सके पर्यटकको बसाई लम्ब्याउन सकिने सरोकारवालाहरू बताउँछन्।